शुभ बिहानी अनि स्वागत रहेको छ महत्त्वपूर्ण भिडियो। आजको हामी चर्चा गर्नेछौँ। त्यसै गरेर कुन कुन सेक्टर अबको लागि केही राम्रो हुन सक्छ त्यो सम्बन्धी पनि चर्चा रहनेछ र बजारमा आएका न्युजका साथसाथै नेप्सेको डेली एनालाइसिस केही स्टकहरूको बारेमा समेत जानकारी हामी हजुरलाई प्रदान गर्नेछौँ। र यो हाम्रो वाट्सएप नम्बर सामान्य गाइडेन्समा हामीसँग रहन चाहनुहुन्छ भनेदेखि यो नम्बरमा हजुरले टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुन्छ। वाट्सएप भाइबरमा हाम्रो यो नम्बर रहेको छ है। वाट्सएप भाइबर, त्यसै गरेर हामी इमोमा समेत जोइन रहेका छौँ। हजुरले मजाले यो नम्बरमा टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुन्छ है। वाट्सएप है। ल, अब हामी पहिला न्युजतर्फ जाउँ है। 9805762740 नम्बर हाम्रो रहेको छ। र न्युजहरू हेर्ने भनेदेखि इरानमाथिको आक्रमणमा संलग्नता अमेरिकाद्वारा अस्वीकार भनेको छ। यो केही राम्रो है, नत्र अमेरिकाले संलग्नता गरेमा चीन रुसको पनि संलग्नता हुने थियो, जसले विश्वयुद्ध निम्त्याउन सक्थ्यो। र संयुक्त राज्य अमेरिकाले इरानमा इजरायली संस्थाको आक्रमणमा संलग्नता अस्वीकार गरेको छ। व्हाइट हाउसका प्रवक्ता एलेक्स फाइफरले एक्स प्लेटफर्ममा एक पोस्टमा भने इरानमा भएको आक्रमणमा अमेरिकी संलग्नताको रिपोर्ट नक्कली समाचार हो। अमेरिकी सेनाले आफ्नो रक्षात्मक गतिविधि कायम गरिरहेका छन् र त्यो परिवर्तन भएको छैन। हामी अमेरिका हितको रक्षा गर्नेछौँ। पेन्टागनका प्रवक्ता सिन पार्नेलले पनि इजरायली च्यानलले अमेरिकी विमानले इरान विरुद्ध आक्रमणमा भाग लिएको रिपोर्टमा टिप्पणी गर्दै सत्य होइन भनेका छन् भन्ने लेखिएको छ। केही घटना अप्ठ्यारोतर्फ उन्मुख भइरहेको छ। छिट्टै नै समाधान भएमा विश्वलाई नै शान्ति प्रदान हुनेछ है। सरकारले कोठाभित्र बोलाएर बाहिर निस्कने ढोका बन्द गरिदिएको इप्पानले भनेको छ। यो एकचोटि चर्चा गरौँ। जुन किसिमको बजारहरूमा के भइरहेको छ भन्दाखेरि न्युजहरू आइरहेको छ, बजारहरूमा विभिन्न कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब जुन लगानीकर्ताहरू रहेका छन् तिनीहरूले कसरी सर्भाइभ गर्ने, कसरी तिनीहरूले काम अगाडि बढाउँछन् त्यो भन्ने अप्ठ्यारोमा परेको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले नेपालका ऊर्जा उत्पादक निजी क्षेत्रलाई सिद्ध्याउने हिसाबले सरकार अघि बढेको आरोप लगाएका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इप्पानले निजी क्षेत्रलाई पनि सिद्ध्याउने र नेपालको ऊर्जा क्षेत्रलाई सधैँका लागि ध्वस्त पार्ने गरी सरकारले विद्युतका क्षेत्रमा बजेट ल्याएको आरोप ल्याएका हुन्। उनले बजेटले खपतको कुराहरूलाई नसमेटेको र बिक्री गर्ने कुरालाई पनि नछोएको बताए। यसले सरकार बिजुली बढी भयो र अब पुग्यो भन्ने दिशातर्फ गइरहेको उल्लेख गरे र विद्युत खपतमा सरकारको ध्यान छैन भन्ने न्युज यसमा लेखिएको छ है। र अर्को न्युज हेरौँ। सूचीकृत 71वटा कम्पनीको सेयर भाउ 52 हप्ताकै लो नजिक, अधिकांश बिमा र लघुवित्त लेखिएको छ। अब फोकस केही बिमा लघुवित्ततर्फ पनि गर्न सकिन्छ। नेप्सेमा सूचीकृत 71वटा कम्पनीहरूको सेयर मूल्य 52 हप्ताकै लो अर्थात् 52 विकको लो नजिक झरेको छ। यी कम्पनीहरूको सेयर भाउ 52 हप्ताको लो रेटबाट 10%को अन्तरमा कारोबार बन्द भएको छ, जसमध्ये 11वटा को बजार भाउ उक्त लोको नजिकै देखिएको छ। त्यो त यी कम्पनीहरूमध्ये केहीको मूल्य बोनस र सेयर समायोजन भएका कारण पनि घटेको, तर सबैको अवस्था त्यस्तो देखिएको छैन। केही कम्पनीहरूको मूल्य समायोजन नभए पनि 52 हप्ताको लो नजिक पुगेको छ भनेर लेखिएको छ। अब कुन कुन कम्पनी एकचोटि त्यो पनि चर्चा गरौँ। 52 विक लो यहाँ लेखिएको छ, एलटिपी यहाँ देखिएको छ र कति फरक रहेको छ त्यो पनि देखाएको छ। एसआइसिएल शिखर इन्सुरेन्सको 739मा कारोबार, 675 52 विक लो, शिवम 477 सबैभन्दा लो हो, 415मा कारोबार भइरहेको छ। एलबिबिएलको 993, 1085, आरजेसिएल 300 यो अब राइटबाट भएको, बिएफसीको 440, 479, एनएफएस लगभग लो नजिक, समाज पनि आफ्नो लो नजिक पुगेको छ। सबैभन्दा लोमा रहेको भगवती 857, 917 रहेको छ, 6%को डिफरेन्स रहेको छ। रिलायबल नेपाल 444 पनि बोनसबाट भएको र आरएन यो सोना है, आफ्नो लो नजिक रहेको एउटा स्टक यो हो। युएनएल पनि रहेको छ, एसजिआइसी आइएलआई पनि बोनस, पुरानो बोनस हो। साइन, एसएमएच, समता लगायतका स्टकहरू 52 लो हप्ताको लो नजिक रहेका छन्। त्यसै गरेर अन्य कम्पनीहरूको बारेमा निकै नै नजिक रहेको पिएमएलआई, यो पनि बोनसबाट हो। एनइबिएल, त्यसै गरेर एसपिआइएल, अब धेरै जस्तो यसमा बोनसहरू के भएको छ, दिएको छ है। सबैभन्दा लो नजिकै एसआरएलआईलाई फोकस गर्न सकिन्छ। हामीले मल्टिपल भिडियोमा चर्चा गर्ने गर्छौँ। 379 400मा छ। सिआइटी लगभग आफ्नो 52 विक लो, एनआइएल लगभग त्यस्तै रहेको छ, एलआइसिएन पनि त्यही आसपास छ, एएलआइसिएल पनि त्यही आसपास, बिएचएल पनि 52 विकको लो नजिक रहेको छ। केहीको लकिङ पिरियड खोलेको, केहीको के छ बोनस सेयरहरू एडजस्ट भएको छ है। र अन्य न्युजहरू त्यस्तो खासै किसिमको छैन। अब युद्धको कुराहरू शान्त हुन्छ भनेदेखि राम्रो नै माहौलहरू बन्ने मैले देखिरहेको छु। बजार अल्टिमेटली अपट्रेन्डमा छ। यो लेभलहरूसम्मको करेक्सन 2630 2625सम्मको करेक्सनहरू सामान्य रूपमा लिन सक्यो। त्योभन्दा तल जाँदाखेरि केही रिस्क रिवार्ड रेसियोलाई हेरेर स्टक अनुसार पनि रणनीतिहरू बनाउन सकिन्छ। यो ट्रेन लाइनमा बजार कुदिराखेको देखिरहेको छ। अहिलेको लागि हाम्रो कि त यो एरियाको ब्रेकआउट पछि कन्फर्मेसन कुर्नु पर्यो, होइन भनेदेखि तल आउँदाखेरि यो लेभलहरूमा केही पार्सली एन्ट्री तल गयो भनेदेखि यो लेभलहरूको स्टप लस राखेर दिन सकिन्छ, अथवा 50% एन्ट्री यता 50% तल्लो रेन्जहरूमा गर्न सकिन्छ। आज बजार घट्दाखेरि भोल्युम घटेको छ, जुन राम्रो हो। एउटै एरियामा बजार के भइरहेको छ, कारोबार भइरहेको हामीले देखिरहेका छौँ। र विभिन्न इन्डिकेटर हामीले प्रयोग गरिसक्यौँ। अहिलेको लागि जुन दिन हरियो क्यान्डल विथ भोल्युम बन्छ, यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि 2685 यो 75 माथि बस्यो भनेदेखि पोजिटिभ हुन सक्यो। र यहाँ माइक्रो फाइनेन्स शानदार वृद्धि हिजो देखिएको छ र यो ट्रेन लाइनको पनि ब्रेकआउट साइडवेज बसिरहेको थियो, यो एरियाको ब्रेकआउट गरेको छ, माथि जाने प्रयासहरू गर्दैछ। अहिलेको लागि हामीले के गर्न सकिन्छ, वेट एन्ड सी अथवा कन्फर्मेसनको लागि यो एरियाको ब्रेकआउट भएपछि मात्रै यो ब्रेकआउट पछि एन्ट्री पोजिसनहरू हामीले लिन सक्छौँ। नत्र भनेदेखि सानो स्विङ पनि हुनसक्छ। मल्टिपल टाइम हामीले देखेका छौँ, जस्तै हाइड्रोहरूमा योभन्दा पहिले कुन कुन सेक्टर है, यो फाइनेन्स सेक्टरमा यस्तै मुभहरू आएको थियो, एक मुभ आयो फेरि फलहरू भएको थियो। त्यस्तै गरेर होटल सेक्टरहरूमा पनि त्यस्तै किसिमको देखिएको थियो। होटलहरूमा पनि एउटा स्विङ फेरि फलहरू आएको थियो, त्यस्तो हुनसक्छ। कन्फर्मेसन कुर्नु होला, त्यसपछि एन्ट्री पोजिसनहरू देखाउन सकिन्छ। केही स्टकहरू हेर्नु होला, हाइड्रोको कुरा गर्छ भनेदेखि राम्रो लिक्विडिटी लिएर माथि गएको छ। अहिलेको लागि अल्टिमेट हाईको टार्गेट, अहिलेको नजिकको टार्गेट भनेको 3726सम्मको टार्गेटहरू लिन सकिन्छ है। अर्को सेक्टरतर्फ हामी हेरौँ, trading sector. Trading back to back घटिरहेको छ, तर ब्रेकआउट दिने प्रयास गरिरहेको छ। यो लेभलहरूमा हेर्न सकिन्छ, यो ब्रेकआउटको प्रयासहरू गरिरहेको छ। योभन्दा माथि बस्छ भनेदेखि केही पार्सल एन्ट्रीहरू गर्न सकिन्छ ट्रेडिङ सेक्टरमा पनि। अब बिबिसी एसटिसी दुबईलाई हेर्नु होला। त्यसो गरेर म्यानुफ्याक्चर सेक्टर हेर्छौँ भनेदेखि केही घटिरहेको छ, साइडवेज मुभमा छ। विकलीबाट कन्फर्मेसनको लागि हामीले हेर्छौँ भनेदेखि विकलीबाट हेर्दाखेरि के छ, अप ट्रेन्ड देखाइरहेको छ। अनि यहाँ यो च्यानलमा बिस्तारै अघि बढिरहेको जस्तो देखिएको छ र वेट एन्ड सी पनि गर्न सक्यो अथवा केही पार्सली बाईहरू गर्न सकिन्छ। घटीमा आयो भनेदेखि यो लेभलहरूसम्म आउन सक्छ। अब बढ्न सम्भावना रहेको क्षेत्रमध्ये यो पनि रहेको छ। हिजो अस्ति राम्रो भोल्युम आएको थियो। अब आगामी दिनमा यस्तै किसिमको भोल्युमहरू आए एग्रेसिभ माथि जान्छ भनेदेखि यो लेभलको ब्रेकआउट कन्फर्मेसन हामीले कुर्न सक्छौँ है। अदर सेक्टर हेर्छौँ भनेदेखि other sector back to back के छ, लोवर हाई नै फर्मेसन गरिरहेको छ, फल भइरहेको छ। अहिले त्यति एग्रेसिभ बन्नुभन्दा पनि के छ, यो जुन यसरी गइरहेको छ, यसरी गइरहेको छ, यहाँ पनि गएको छ। केही एक दिन थामेर वृद्धि हुन्छ भनेदेखि त्यो वृद्धिमा क्याचअप गर्न सकिन्छ भनेदेखि यो लेभलसम्मको टार्गेट बढी। अब कि त यो एरिया नै ब्रेकआउट गरेर माथि गयो भनेदेखि माथिल्लो हाईहरूको टार्गेट लिन सकिन्छ, नत्र भनेदेखि यो लोलाई प्रोटेक्ट गरुन्जेलसम्म हामीले हेर्न सकिन्छ। यहाँदेखि हेर्छौँ भनेदेखि अब हायर लो बन्दैछ है, लोवर लो बनिरहेको छ, यो हायर लो, यो लोवर हाई है, लोवर, यो हाई, यो लोवर। अब यहाँदेखि हाई बन्छ भनेदेखि यो एरियालाई ब्रेक गर्यो भनेदेखि झन् राम्रो हुने देखिरहेको छ है। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भनेदेखि डेभलपमेन्ट ब्याङ्क पनि के छ, एक लेभलको यो सपोर्टको च्यानल छ। अब यो लेभलहरूसम्म हामीले पर्खनु पर्यो होइन। यो लेभलहरूसम्म हामीले के गर्न सक्छौँ भन्दाखेरि वेट गर्न सक्यो, लगभग यही रेन्जबाट बाउन्स ब्याकहरू गर्न सक्छ। अब केही मिड क्याप है, मैले प्रत्येक दिन भनेको छु, एमडिबी, त्यसै गरेर एसएडिबिएल, त्यसै गरेर जुन एमएलबिएल, मिड क्यापहरू, यी स्टकहरूलाई हामीले फोकसहरू गर्न सकिन्छ। सिन्धु नै जुनमा के छ तल्लो रेन्जहरूमा कारोबार भइरहेको यस्तो स्टकहरू फन्डामेन्टल पनि राम्रो भएको यी स्टकहरूलाई हामीले फोकस गर्न सक्यौँ भनेदेखि केही मिड पोजिसनका लागि एकदमै राम्रो हुनसक्छ है, यो पनि फोकस गर्नुहोला। त्यसै गरेर डेभलपमेन्ट पछि लाइफ नन लाइफ इन्सुरेन्स हेरौँ, नन लाइफ पनि साइडवेज छ अहिलेको लागि। घटिराखेका स्टकहरू अहिले भर्खरै पनि हामी चर्चा गऱ्यौँ, एसआइसिएल, पिआरआइएन, एसपिआइएल, एनएससिएल, एसजिआइसी, यी सबै 52 विकको लो नजिक छन्। हजुरले एकदमै फोकसहरू गर्न सक्नुहुन्छ। म्युचुअल फन्ड घटिरहेको छ, अपट्रेन्ड छ, घटिरहेको छ, हिजो राम्रो भोल्युम आएको थियो। त्यसै गरेर इन्भेस्टमेन्ट हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट पनि लगभग साइडवेज छ। अब यो एरियाभन्दा पनि तल आयो भनेदेखि क्लियर रूपमा एम प्याटर्न देखिँदैछ यहाँनिर, यहाँ देखिरहेको छु यो पनि एम बनिरहेको छ। यहाँनिर डब्लु प्याटर्न क्रिएट गरेको थियो, भ्यालिड हुन सकेन। अब यहाँ एम प्याटर्न बनिरहेको छ, यो भ्यालिड हुन्छ भनेदेखि फेरि यो लेभलहरूसम्म आउन सक्छ है बजार। चनाखो हुनुलाई यो लेभलसम्म पुग्न सक्ने सङ्केतहरू देखिरहेको छ अहिलेको लागि। नेकलाइनहरूसम्म टच गरेको छ, यहाँदेखि फल भनेको यहाँसम्म हुनसक्छ। र स्टक वाइज है एचआइडिसिएल पी हेर्ने हो भनेदेखि अहिले सबै घटिरहेको छ, एचआइडिसिएल, एचआइडिसिएल पी, त्यसै गरेर इएनएल हाथवे एकदमै आफ्नो लो नजिक रहेका छन्, मित्रा पनि घटिरहेको छ। अब एचआइडिसिएल सबै घटिरहेको छ, एनआरएन पनि घटिरहेको छ, सिडिबी पनि घटिरहेको छ भन्दाखेरि एनआरएनको यो लेभल प्रोटेक्ट गरन्जेल ओके, होइन भनेदेखि एक्जिटको लागि हेर्नुहोला। सिडिबी पनि त्यही छ, आफ्नो के गर्यो यो एरियामा अल्टिमेट हाई क्रिएट गर्यो, त्यसपछि फल भएको छ। सपोर्टको रेन्जहरू भनेको 2400, योभन्दा तल लाग्यो भनेदेखि एक्जिट हेर्न सक्ने है। ब्याङ्किङ सेक्टर हेरौँ, ब्याङ्किङ सेक्टरमा सोचे जस्तै एक लेभलको के भयो, राइजअपहरू भएको थियो यहाँनिर, त्यसपछि फलहरू साइडवेज बिताइरहेको छ। यो डब्लु प्याटर्न हेरौँ त क्लियर रूपमा भ्यालिड भएर टार्गेटहरू पनि मिट गरिसक्यो, त्यसपछि फल भइरहेको छ। केही करेक्सन घटीमा आयो भनेदेखि 1340सम्मको रेन्जहरूसम्म आउन सक्छ, त्यो भनेको केही बाइङ पोजिसनहरू हुनसक्छ। घटिराखेको स्टकहरूमा मोस्ट फोकस गर्न सकिने मैले देखिरहेको छु। एलएसएल, एसबिआई जुन तल्लो रेन्जहरूमा रहेका छन् स्टकहरूलाई फोकस गर्दै इन्ट्री पोजिसनहरू बनाउन सकिन्छ। फन्डामेन्टली राम्रो रहेको स्टकहरूलाई फोकस गर्नलाई। होटल सेक्टर रेजिस्टेन्स फेस गरेको छ, यो लेभलमा अल्टिमेट डबल टप लागे जस्तो देखिएको छ। यो एरियाको ब्रेकआउट अब आगामी आजको दिनमा गर्छ भनेदेखि एकदमै शानदार मुभहरू आउँछ, होइन भनेदेखि यो डबल टपमा यहाँ है गिरावटहरू दिन्छ नै। डबल टप लागेको छ, यो सपोर्ट एरिया पनि भत्किएको छ। अब अल्टिमेट सपोर्ट 7052को छ, यो एरियालाई माथि नै बस्छ भनेदेखि हेर्न सकियो। ओएचएल 2.5% घटेको छ, त्यसै गरेर टिआरएच सबै लगभग एकदम ह्युज घटेको छ। एसएचएल लगायतका स्क्रिप्टहरू घटिरहेका छन् भनेदेखि फोकस गर्न सकिन्छ। तल्लो रेन्जमा रहेको सिटी छ, यसलाई पनि केही हेर्न सकियो। टार्गेट 900सम्मको टार्गेटहरू लिन सकिन्छ। यो एरिया माथि बस्नु पऱ्यो, 861 माथि बस्छ भनेदेखि र्यालीहरू दिन सक्छ है। र आजको लागि हेर्न सकिने स्टकमध्ये ब्याङ्कबाट मैले केबिएललाई देखिरहेको छु। तल्लो रेन्जहरूमा हाई क्याप छ, यो पनि बुझ्नुलाई एकदमै हाई क्याप छ। फन्डामेन्टल केही विक छ, त्यति नराम्रो पनि छैन, लगभग 198को रेन्जहरूसम्म केबिएललाई। त्यसै गरेर सिएलआई, यो एचबिएललाई पनि फोकस गर्न सकियो। त्यसै गरेर सिजेडबिआइएल, एससिबी, स्ट्यान्डर्ड चार्टर ब्याङ्क एकदमै तल्लो रेन्जहरूसम्म पुगिसक्यो, 600को रेन्जहरूसम्म बाइङ पोजिसन लिन सकिन्छ। त्यसै गरेर इबिएल राम्रो स्टकहरू हो, छानी छानी हेर्नु होला। यो लगभग यो रेन्जहरूसम्म आउन सक्छ, 600को एरिपेरि फेरि आउन सक्छ, त्यो बाइङ अपर्च्युनिटी हुन सक्ने मैले देखेँ है। डेभलपमेन्ट ब्याङ्कबाट जेबिबिएल पनि राम्रै छ, लगभग तल्लो रेन्जहरूमा एकदम बाइङ पोजिसनमा आइरहेको छ। त्यसै गरेर केएसबिबिएल राम्रो स्टक बाइङ जोनमा नै रहेको छ। त्यसै गरेर एमबिबिएल लगायतका स्टकहरू तल्लो रेन्जहरूमा रहेको छ। यो अब यो रेन्ज है 50 देखि 40 को रेन्जहरूसम्म राम्रो हेर्न सकिने मुक्तिनाथलाई हेर्न सकिन्छ है। डेभलपमेन्ट पछि फाइनेन्स सेक्टरबाट मैले फाइनेन्सको यो सेक्टरको एनालाइसिस भयो भने यो हेर्नु त एकचोटि, यो अल्टिमेट आफ्नो सपोर्टहरूलाई पनि ब्रेक गरिसकेको छ डेलीबाट। तर विकलीबाट के छ भन्दाखेरि एक लेभलको यो सपोर्ट यो लेभलहरू 2300 भन्दा तल आउनु भयो भने 2327 भन्दा तल नआएर हामीले होल्ड गर्न सक्छौँ अथवा न्यू इन्ट्रीको लागि हेर्न सकिन्छ। फेरि फल भइरहेको छ कि चनाखो हुनुपर्छ। यो लेभलदेखि वृद्धिहरू गर्छ भनेदेखि यो च्यानललाई ब्रेक गर्छ कि गर्दैन त्यो पनि हेर्नुपर्ने हुन्छ है। सबैमा गिरावटहरू देखिएको छ, एसएफसिएल आइसिएफसीमा वृद्धि देखिएको छ, मोस्ट फोकस गर्न सकिन्छ है। र फन्डामेन्टल राम्रो रहेको आइसिएफसी, एसएफसिएल, त्यसै गरी एमपिएफएल लगायतका स्टकहरूलाई हेर्न सकिन्छ। एमपिएफएल पनि राम्रो जोनमा रहेको छ। कि मिड पोजिसनका लागि लिने भनेदेखि लगभग 550 यो एरिफेरीसम्म आउँछ भनेदेखि 50देखि 70को रेन्जहरूसम्म हेर्न सकिन्छ। त्यसै गरेर होटलबाट सिटी तल्लो रेन्जहरूमा रहेको छ, अझै पनि के छ एकदमै सपोर्टको जोनमा, यो भनेको बेस हो, सपोर्ट हेर्न सकिन्छ। यो बटमहरू लगाएको छ यो एरियामा र अहिलेको लागि टार्गेट 900सम्मको टार्गेटहरू इजिली हिट हुन सक्छ। सिटी पछि अर्को भनेको हाम्रो फाइनेन्सबाट भइसक्यो, अदर सेक्टरबाट एचआरएल 880को यो रेन्जहरूसम्म आउन सक्छ, यो पर्फेक्ट बाइङ हुनसक्छ। र के छ भन्दाखेरि यो लेभल बटम दुईचोटि डबल बटम लागिसक्यो, फेरि यो एरियामा रिजेक्सन खान्छ अथवा फल हुन्छ। फल भयो भनेदेखि 850 फेरि आउन सक्छ, बी अलर्ट रहनु है। त्यसै गरेर अर्को भनेको म्यानुफ्याक्चरबाट जेसिआइएल राम्रो मुभहरू देखाइरहेको छ भनेदेखि होल्ड गर्न सक्यो। यो एरियाको ब्रेकआउटपछि राम्रो र्यालीहरू दिन सक्छ र टार्गेट भनेको 560सम्मको टार्गेटहरू जेसिआइएल। सोना पनि राम्रो जोनमा नै रहेको छ, सोनालाई पनि मोस्ट फोकस गर्न सकिन्छ, बाइङको लागि पनि हेर्न सकिन्छ। यो लेभलदेखि टार्गेट भनेको 80देखि 90सम्मको टार्गेट सोनामा। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट पिएमएलआई आफ्नो विक तल्लो रेन्जहरूमा रहेको, योभन्दा पनि एसआरएलआई है एकदमै तल्लो रेन्जहरूमा ब्याक टु ब्याक फलहरू दिइरहेको छ। यो सपोर्टको जोन हो, योभन्दा पनि तल गयो भनेदेखि फेरि 387 है 387सम्मको रेन्जहरूसम्म आउन सक्छ, त्यो लेभलहरूसम्म हेर्न सकियो। त्यसै गरेर एनएलआइसीलाई पनि फोकस गर्नु होला। नेपाल लाइफ पनि कन्सोलिडेट भएर बसेको छ, फल हुन्छ भनेदेखि लगभग 735 700को एरिफेरीसम्म आउन सक्छ, यो लेभलहरूसम्म प्रोटेक्ट हुन सक्छ है। अनि ट्रेडिङबाट भइहाल्यो, बिबिसी एसटिसी दुवैलाई हेर्न सकियो। माइक्रो फाइनेन्सबाट केही बढ्ने प्रयास, मिड क्याप है, हिजो पनि हामीले चर्चा गरेका थियौँ। मिड क्याप स्टकहरूलाई केही फोकस गर्नुहोला, फन्डामेन्टल पनि राम्रो रहेको, जस्तै एकदमै स्वावलम्बन लो क्याप रहेको छ, अपट्रेन्ड लिन खोजिरहेको छ, यसलाई पनि फोकस गर्न सकियो। यसबाट केएमसिडिबीलाई कालिका माइक्रो इन्सुरेन्स यसलाई पनि हेर्न सकियो। फन्डामेन्टल एकदमै बेस्ट, राम्रो सपोर्टबाट फर्किन खोजिरहेको छ। टार्गेट भनेको 1130सम्म मिड पोजिसनका लागि। त्यसै गरेर एसिएल बिएसएल यसलाई पनि हेर्न सकिन्छ, साइडवेज वृद्धिको प्रयास गरिरहेको छ। अर्को भनेको एचएल बिएसएल फोकस गर्न सकिन्छ, यो पनि माथि नै जान खोजिरहेको छ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि लगभग 1032सम्मको फेरि टार्गेटहरू मिट गर्छ है, यो पनि हेर्न सकियो। त्यसै गरी हाइड्रोबाट साहस राम्रो देखिरहेको स्टक अल्टिमेट हाई गयो, त्यसपछि के गरिरहेको छ, एक लेभलमा सपोर्टहरू लिन खोजेको छ। बाइङ जोनहरू लगभग 30देखि 40को रेन्जहरूसम्म अहिलेको लागि राम्रो, फन्डामेन्टल एकदमै बेस्ट, 29को इपिएस छ, प्रत्येक वर्ष बोनस दिन सक्ने क्यापेसिटी भएको, ग्रोथ रेट पनि राम्रो रहेको यो स्टकलाई पनि हामीले एकदमै फोकस गर्न सकिन्छ। एसएचपिसीलाई पनि हेर्न सकियो, यो पनि के छ, एक लेभल वृद्धि करेक्सनहरू आउँछ भने यो ग्याप अपसम्म हामीले इन्ट्री पोजिसनहरू लिन सकिन्छ। राम्रो भोल्युमको साथ कारोबार भइरहेको छ, फोकस गर्न सकिन्छ। अल्टिमेट हाईलाई पनि बिट गरेको छ भन्दाखेरि टार्गेट यसको माथि नै हुन सक्ने देखिएको छ है। त्यसै गरेर युएनएचपिएल खेलाडीहरू लागेका छन्। केही करेक्सनहरू आयो भनेदेखि 380देखि 90को रेन्जहरूसम्म केही फोकसहरू गर्न सकिन्छ। त्यसै गरेर एकेपिएल घटिरहेको छ, यसलाई पनि फोकसहरू गर्न सकियो। लगभग 70को रेन्जमा आउँछ भनेदेखि फेरि रिएन्ट्रीहरू गर्न सकिन्छ। हायर हाई सिरिजमा छ, यो लेभलदेखि हेर्न सकिन्छ, यहाँदेखि नै हाई राइज सिरिजमा छ, मजाले के हुँदैछ भन्दाखेरि वृद्धिहरू भइरहेको छ। टार्गेट एक लेभलको टार्गेट मिट गयो, फेरि बाउन्स ब्याक हुँदाखेरि 290सम्म जान सक्छ, एक्जिटको प्लानहरू हुनसक्छ केही लेभलमा। अनि एएसपिसी यो पनि घटिरहेको छ, यसलाई पनि केही बाई फोकसहरू गर्न सकिन्छ। लगभग बाइङ जोन भनेको यो एरिया नै हो, यो लेभल नै बाइङ जोन हो, हेर्न सकिन्छ यो लेभलहरूमा पनि यसलाई पनि फोकस गर्नुलाई राम्रो भोल्युमहरू आएको छ भन्दाखेरि यो लेभललाई ब्रेक गर्न सकेन, केही शक्ति सञ्चय गर्छ, त्यसपछि डबल टप लागेको छ, त्यसपछि ब्रेकआउटहरू गर्न सक्छ है। एमबिजेसीलाई पनि हेर्न सकिन्छ, तल्लो रेन्जहरूमा रहेको छ। अब हाई क्याप हो, यो लेभल भनेको सपोर्ट घटीमा भन्दा 300सम्म आउन सक्छ। पहिले पनि हामीले चर्चा गरेका थियौँ, बाइङ जोन राम्रो बाइङ जोन दियो, यो एरियाको ब्रेकआउट हुँदा 370सम्मको टार्गेटहरू इजिली हिट गर्छ है, यो पनि हेर्नु होला। त्यसै गरेर जिबिएल राम्रो स्टकहरू, घटिरहेको स्टकहरूलाई हामीले फोकस गरेर केही राम्रो मार्जिनहरू लिन सक्छौँ है। यस्तो स्टकहरूलाई फोकस गर्नुला जुन अहिले घटिराखेका छन्। र हामीसँग जोइन हुन चाहने साथीहरूले हाम्रो वाट्सएप नम्बर 9805762774 नम्बरमा टेक्स्ट मेसेजहरू छोड्नुहोला। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। हवस्, नमस्ते, जय नेपाल।